हेलो एभ्रिवन, सबैलाई नमस्कार छ। मैले तपाईँहरूको क्लास लिने क्रममा आज यो तेस्रो लेक्चर our, यो खास गरी अहिलेको जुन सिरिज छ यो सिरिज को विद्यार्थीमा बढी समर्पित छ भन्ने कुरो मैले फेरि पनि जानकारी गराउँ। अहिले हामी पोखरा विश्वविद्यालयका data analysis and modelling DAM BBA एमबिएका विद्यार्थीहरूमा यो बढीभन्दा बढी केन्द्रित छ र ठ्याक्कै यही कोर्स अथवा नाम चाहिँ फरक छ, डिसिजन साइन्स जुन पूर्वाञ्चल विश्वविद्यालयका विद्यार्थीहरूले एमबिएमा पढ्नुहुन्छ उहाँहरूको लागि पनि केस स्टडीमा आउने स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टभित्रको यो पार्ट हो। हुन त यो सब्जेक्ट म्याटर भनेको एमबिएसका विद्यार्थीहरूकोमा पनि छ, तर ठ्याक्कै त्यो प्रश्न चाहिँ एक्जामिनेसन नआउने भएको कारणले गर्दा यसलाई स्किप गरिएको छ, पाइएको छ आजको मितिसम्म। कुन वर्षदेखि तपाईँहरूलाई एमबिएसका विद्यार्थीहरूलाई पनि सोध्ला र त्यस पछाडि बल्ल अरू अरू सरले पनि ध्यान दिनु होला। अरूको त के कुरो मैले नै पनि आफूले पढाइदिएको छैन किनकि एक्जामिनेसन आउँदैन, तर सिलेबसमा चाहिँ पछाडिपट्टि चाहिँ छ। तर यो कुरालाई चाहिँ हामी अगाडि बढाउने क्रममा हामी के पढिसकेको छौँ भन्ने कुरो चाहिँ एकचोटि विचार चाहिँ गरौँ। यो आज तेस्रो लेक्चर our, video lecture आवरको यो तेस्रो सेसन, तेस्रो एपिसोड भनौँ न। अगाडिका दुईवटा सेसनमा हामीले के गर्यौँ भन्ने कुरो गर्दा हामीले पहिलो सेसनमा त थ्योरिटिकल पार्टलाई मात्रै चर्चा गऱ्यौँ, छुटेको छ भने हेर्नु होला, साह्रै महत्त्वपूर्ण थियो। र दोस्रो क्लासमा हामीले चाहिँ एक्जामिनेसनमा थपक्कै आउने खालको प्रश्न भन्दा पनि आज चर्चा गरिने क्वेसन्सहरूमा के कस्तो कुराहरू हुन्छ भन्ने कुरो क्लियर बुझ्नको लागि त्यो पछिल्लो क्लास जुन क्लास वर्क 1 थियो त्यो पनि महत्त्वपूर्ण थियो, किनकि त्यसमा टेबल भ्यालु कसरी हेर्ने भने टेबल भ्यालु पनि हेर्न सिकाइदिएको छु, किनकि अहिले आजको हिसाबमा पनि टेबल भ्यालुहरू हेर्नुपर्ने हुन्छ। त्यो सबै कुरालाई चर्चा गर्छु। र यो जुन स्क्रिनमा प्रश्न देख्नु भएको छ भाइ बहिनी हो, यो प्रश्न एकदमै धेरै महत्त्वपूर्ण छ भन्ने कुरो तपाईँले सायद अन्दाज गरिसक्नु भएको छ, किनभने यदि तपाईँले ओल्ड is gold पल्टाएर हेर्नुभएको छ भने तपाईँहरूको एक्जामिनेसनमा यस्तै नेचरका प्रकृतिका क्वेसन्सहरू तपाईँले देख्नुभएको छ होला। यस मानेमा तपाईँलाई यो प्रश्न भनेको यसपालि आउँछ भन्ने तरिकाले कुरो बुझ्नुहोस्। डाटा फरक होला तर आउने प्रश्नको प्रकृति यही हो। अब यसको रिक्वायरमेन्टहरू अझै धेरै छन्। अहिले यो पेजमा तपाईँलाई रिक्वायरमेन्ट देखाएकै छैन, डाटा के छ भनेर मात्रै देखाइराखेको छु। अर्को रिक्वायरमेन्टमा अर्को पेजमा जाने भने बल्ल तपाईँको हेर्नुहोस् त यति धेरै रिक्वायरमेन्टहरू छ भनेपछि एदेखि लिएर आई नम्बरसम्मको रिक्वायरमेन्टहरू तपाईँहरूलाई म देखाइराखेको छु। अब यति लामो पनि केस स्टडी आउँछ र भन्ने कुरो गर्दा आउँदैन, तर मैले भए जतिको सम्पूर्ण यसको पोसिबल क्वेसन्सहरू जे छ त्यो सबै कुरो तपाईँहरूलाई मैले यो प्रश्नको माध्यमबाट देखाइदिन खोजेको। यहाँ मध्येबाट तपाईँलाई कुनै रिक्वायरमेन्ट कम गरेर आउला, तपाईँहरूको एक्जामिनेसनमा कुनै नआउँदाखेरि किन आएन भन्ने कुरो त भन्न पाइएन, तर मैले भन्न छुटाइदिएँ भने तपाईँहरूलाई फेरि गाह्रो चाहिँ हुन्छ। त्यही भएर एक वर्ष एक्जामिनेसनमा आएको क्वेसन्सलाई थोरै मोडिफाई गरेर यो कम्पनीको नामहरूलाई चेन्ज गरिकन मैले अलिकति प्रश्नलाई इनलार्ज भर्जनबाट मैले डेभलप गरेको छु। पहिला के गर्नुपर्छ यसको सोल्युसन गर्नको लागि भन्ने कुरो तपाईँले ख्याल गर्नु पर्यो। अगाडिको थ्योरिटिकल क्लासहरू लिएर आइसक्नु भएको छ भन्ने कुरो मैले अन्दाज गरेको छु। अब क्वेसन बुझौँ। तपाईँले माथिपट्टि हेर्नुहोस् त, यसलाई हामीले कफिसियन्ट टेबल भन्छौँ। यसरी माथिपट्टि कफिसियन्ट टेबल दिएको छैन, यसलाई हामीले कफिसियन्ट टेबल भन्छौँ। अनि अर्को चाहिँ एनोभा टेबल भनेर भनिराखेकै छ। जेनरली हामीलाई योभन्दा अगाडि चाहिँ एनोभा टेबल आफूले बनाउनु परेको थियो नि त, तर अलरेडी एनोभा टेबल भएकै क्वेसन्स तपाईँहरूलाई आउँछ, फिल इन the blanks मात्रै गरेर भन्छ। ल, अब यो भन्दा माथिपट्टि ल्याङ्ग्वेजमा के लेखेको हुन्छ त्यो चाहिँ पढिदिनुपर्छ। जस्तै यो कफिसियन्ट टेबलमा तपाईँलाई x1, x2, x3, x4, x5सम्मको भेराबलहरू दिइराखेको छ, कन्स्ट्यान्ट दिइराखेको छ एउटा। अनि यिनीहरूको नाम के हुन् भन्ने कुरो तपाईँले थाहा पाउनको लागि माथिको ल्याङ्ग्वेज पढ्नुपर्छ। अनि यसमा स्याम्पल साइज कतिवटा छ भन्ने थाहा पाउनको लागि माथिपट्टि ल्याङ्ग्वेजमा पढ्नुपर्छ। एकचोटि पढौँ है त, सर र पढौँ, त्यति धेरै समय दिनु पर्दैन यसलाई। के भनेको छ भन्दा क्लास वर्क 2मा the Nexon Corporation is an automobile company that sells different brands of the two-wheelers automobiles. A dealer of Kathmandu made a contract with the Nexon Corporation for hire purchasing of automobiles. In order to test the sales consistency of automobile, the dealer has collected 24 samples. अब हेर्नुहोस् त, यसले 24 वटा स्याम्पलको कुरो गर्यो नि त, यसले गर्दा n equal to 24 भन्ने आयो। तपाईँले कहिलेकाहीँ दुविधा के पर्छ भन्दा हुन त यो 24 हामीले नपढेर परैबाट हेर्दाखेरि डिजिटमा रहेछ, न्युमेरिकल डिजिटमा रहेछ देखिहाल्थ्यो। नभए कहिलेकाहीँ यसलाई TWENTYFOUR4 भनेर पनि भन्न सक्छ है, त्यही भएर पनि अलि ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्छ। अनि पर्सन दिएको छ। अब त्यसपछिको सेन्टेन्समा के भनेको छ भने the manager considers the sales of automobile. ल हेर्नुहोस् त, सेल्स अफ अटोमोबाइलले why भनिदिएको छ, अनि जेनरली why भनेको डिपेन्डेन्ट भेरिएबल भयो नि त। अब यसको अर्थ डिपेन्डेन्ट भेरिएबलको नाम चाहिँ सेल्स अफ अटोमोबाइल रहेछ थाहा पाइयो। अनि डिजाइन अफ the बडीलाई x1 भनेको छ, इन्जिन क्यापासिटीलाई x2 भनेको छ, अनि हाम्रो फङ्सन अफ हिट एडजस्टमेन्ट क्वालिटीलाई तपाईँलाई x3 भनेको छ। र त्यसै गरी हाम्रो चाहिँ फ्युल माइलेजलाई X4 भनेको छ र भेहिकल रिन्युअल ट्याक्सलाई X5 भनेको छ। अब कुन भेरिएबललाई के भनेको छ भन्ने कुरो चाहिँ तपाईँले यो पढेर थाहा पाउनुभयो, होइन भने यतैपट्टि पनि ब्राकेटमा केही न केही किवर्डहरू लेखिराखेको हुन्छ। अनि SPSS को आउटपुट तपाईँलाई दिएको छ। यो सफ्टवेयर हो जसले डाटा एनालाइसिस गर्दछ। अनि यसलाई हेरिकन, यसलाई टेकेर तपाईँले केही कुराहरू, रिक्वायरमेन्टहरू तल पाउनुहुन्छ। तपाईँलाई बिजे, एसबिजे, टी स्ट्याटिस्टिक्स हामीलाई दिइराखेको छ। कहिलेकाहीँ पी भ्यालु एप्रोचबाट पनि कहिलेकाहीँ डाटा दिन्छ, त्यो अर्को प्रश्नमा चर्चा गरौँला। अनि एनोभाको कुराहरू पनि तपाईँलाई अलरेडी फिल गरिरहेछ। अब कतै कतै वाट लेखेको छ, त्यही वाट लेखेको कुरालाई तपाईँले फिल इन the blanks भनेर क्वेसनमा रिक्वायरमेन्ट पाउनुहुन्छ। त्यसमै यो आउटकमलाई टेकेर हामी रिक्वायरमेन्ट के के छ भनेर पहिला बुझौँ। सोल्युसन गर्नुको लागि समय लाग्दैन, एकदमै सजिलो हुन्छ यस्तो प्रश्न है त साथी हो। तपाईँले बुझ्नुभयो भने एकदमै सजिलो। ल हेर्नुहोस् त के भन्दो रहेछ, fill in the blanks of above coefficient table and the ANOVA table। भने अघि नै जहाँ जहाँ वाट थियो नि, त्यो वाट भएको ठाउँमा फिल इन the blank गर भनेको छ है त। अनि फेरि के भन्छ हेर्नुहोस् त, what percentage of the total variation in sales of automobile is explained by other explanatory variable भनेको छ। अब यो प्रश्न के हो भन्ने कुरो गर्दा मैले फिजिकल क्लासमा जुन जुन कलेजमा पढाउँछु, अब मैले पढाएका कलेजहरूको नाम अहिले यहाँ भनिनँ, जेएस पोखरा विश्वविद्यालयका धेरैवटा कलेजमा अहिले म पढाउँछु काठमाडौँका। यी कलेजका विद्यार्थीहरूले यसलाई चाहिँ यो थाहा पाइदिनुहुन्न यो के सोधेको भनेर। मैले फिजिकल अनुभव गरेको विद्यार्थीहरूलाई अनि एकचोटि भनिसकेपछि बल्ल उहाँले नेक्स्ट टाइमदेखि थाहा पाउनुहुन्छ। अहिले तपाईँहरूलाई पनि त्यो समस्या पर्न सक्छ। हेर्नुहोस् त, मैले तपाईँलाई पहिले पनि भनेको छु, भेरिएसनको कुरो गरेको छ, त्यो पनि डिपेन्डेन्ट भेराबल भनेपछि by how much percent the degree of variation is explained by degree of variation of the dependent variable is explained by other explanatory variable। Explanatory variable भनेको इन्डिपेन्डेन्ट भेराबल हो। त भनेपछि डिग्री अफ डिपेन्डेन्सी भनेको डिग्री अफ भेरिएसन हो र डिग्री अफ डिपेन्डेन्सी अथवा डिग्री अफ भेरिएसनलाई हामीले डिटर्मिनेसनबाट क्यालकुलेसन गर्छौँ। यसको अर्थ यसरी भेरिएसनको कुरा गर्यो भने डिपेन्डेन्सी कति छ भनेर सोध्यो भने तपाईँले आँखा चिम्लेर बुझ्नुहोला, त्यो भनेको डिटर्मिनेसन निकाल्न भनेको छ। आर स्क्वायर भन्छौँ, भनेपछि यसबाट आर स्क्वायर निकालौँला भन्ने कुरो बुझिराख्नुहोस्। क्यालकुलेसन र त्यसलाई इन्टरप्रेट पनि गरौँ। अनि फेरि नम्बर सीले के भन्छ, compute the adjusted coefficient of determination अरे। ल हेर्नुहोस् त, अब चाहिँ जुन आर स्क्वायर निकाल्छौँ त्यसलाई इन्टरप्रेट गर्न भन्दा पहिले, सरी, इन्टरप्रेट गरिसकेर हामीले कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसनको एडजस्टेड भ्यालु पनि निकाल्ने भयौँ र त्यसलाई फेरि इन्टरप्रेट गर्ने भयौँ। बोथ भने चाहिँ माथिको लागि पनि तलको लागि पनि भनेको छ यहाँनिर। अनि डी नम्बरले के भने compute the standard error of estimate, जसलाई हामीले SYX अथवा SE भन्छौँ। यो अलरेडी दिएको आउटपुटबाट निकाल्छौँ, निकालौँ। अनि टेस्ट the भन्यो, टेस्ट the भन्ने बित्तिकै हाइपोथेसिस टेस्ट भयो। हेर्नुहोस्, हाइपोथेसिसको दुईवटा टेस्ट छ, एउटा एफ टेस्ट हुन्छ एनोभावाला, एउटा हुन्छ टी टेस्ट। यो प्रश्नमा एनोभाको डाटा पनि छ र टी स्ट्याटिस्टिक्स भनेर तपाईँको टेबलमा अघि नै यहाँ दिइराखेको छ, यत्रो टीहरू दिइराखेको छ। यसको अर्थ यो प्रश्न भनेको तपाईँको एनोभावाला टेस्ट हो कि टी टेस्टवाला टेस्ट हो भन्ने कुरो पछाडिपट्टि लेखेको कुराबाट आउँछ। अनि योभन्दा पहिले म भूमिका बाँधिहालौँ। यदि समग्रमा भएका सम्पूर्ण इन्डिपेन्डेन्ट भेराबल्सहरूलाई इफेक्टसँग जोड्न खोज्छ भने त्यो एग्रिगेट भयो, ओभरअल भयो, त्यो एफ टेस्ट हुन्छ। तर कुनै एउटा मात्रै एक्स वानको मात्रै अथवा एक्स टूको मात्रै अथवा एक्स थ्रीको मात्रै दियो भने त्यो भनेको के हुन्छ त भन्दा हाम्रो टी टेस्ट हुन्छ। अब यो प्रश्नमा के सोधेको छ भन्ने कुरालाई ख्याल गर्नुहोस् त। Test the significance of the estimated regression coefficient of the vehicle renewal tax अरे। हेर्नुहोस् है, भेहिकल रिन्युअल ट्याक्स भनेको त तपाईँको एउटा मात्रै कम्पोनेन्टको बारेमा कुरो गरेको नि त। भेहिकल रिन्युअल ट्याक्स भनेको I think यो लास्ट इन्डिपेन्डेन्ट भेराबल जस्तो लाग्छ, X5 जस्तो लाग्छ। त X5 एउटा मात्रै कम्पोनेन्टको बारेमा कुरो गरेकोले यो टी टेस्ट हो। एकचोटि हेरिहालौँ त। भेहिकल रिन्युअल ट्याक्स हेर्नुहोस् त, यी भेहिकल रिन्युअल ट्याक्सलाई के भनेको छ, X5 भनेको छ हो। त भनेपछि यो रिक्वायरमेन्टले तपाईँलाई एक्स फिफ्थ इन्डिपेन्डेन्ट भेराबलको मात्रै तपाईँको इम्प्याक्ट हेर्न खोजेको छ भने यो प्रश्न टी टेस्टमा जान्छ र यसको लागि तपाईँले 1% लेभल अफ सिग्निफिकेन्सलाई युज गर्न पाउनुहुन्छ। अनि नम्बर एफले के भन्छ हेर्नुहोस् त, construct 95% confidence interval for the regression coefficient of, हेर्नुहोस् है, फेरि अब इन्टरभल भन्यो, इन्टरभल भन्दाखेरि पनि तपाईँको लिमिटको कुरा आउँछ। लिमिट पनि दुई जातको हुन्छ, एउटा हाम्रो वाइ ह्याटबाट सुरु गर्ने हुन्छ, एउटा हुन्छ हाम्रो बिजेबाट सुरु गर्ने। अब यो इन्टरभल अर्थात् यो लिमिट why ह्याटबाट होला कि बिजेबाट होला भन्ने कुरो तपाईँको दिमागमा कुरा सुरुमा आइसक्नुपर्छ। हेर्नुहोस् है, तपाईँलाई यसले के भन्यो त भन्दा 95% कन्फिडेन्स इन्टरभल भनेको छ होइन। अब हेर्नुहोस् त, इन्टरभल इस्टिमेट गर्नको लागि चाहिँ इस्टिमेट भन्ने बित्तिकै के हो त भन्दा प्रेडिक्सन गर्ने कुरा हो। इस्टिमेसन भनेको प्रेडिक्सन हो।
जब प्रेडिक्सनको कुरो गर्छ, इस्टिमेसनको कुरो गर्छ भने त्यो बेलामा why ह्याट आउँछ, किनकि इस्टिमेट भनेकै ह्याट हो नि त। Why ह्याटबाट सुरु गर्नुपर्ने हो भन्ने कुरो आउला। अर्को पछाडि पढ्नुहोस् त। ओहो, यहाँ त हेर्नुहोस् त, estimate for the regression coefficient एउटा इन्डिभिजुअल बनाएको छ। मैले अलिकति त्यसलाई सच्याएँ है त। 95% confidence interval for the regression coefficient, अलि लास्टसम्म पढेपछि बल्ल अलिक खुल्छ भन्ने कुरो पनि मेरो यो भनाइबाट तपाईँले अब थाहा पाउनुहोस्। आधीबाट पढेर कहिले पनि प्रेडिक्सन गर्न हुँदैन भन्ने कुरो पनि तपाईँले यहाँबाट सिक्ने मौका पाउनुभयो, किनकि तपाईँको फुल सेन्टेन्स एकचोटि पढिदिनुपर्छ। हेर्नुहोस् त के भनेको छ, estimate for the regression coefficient for the function of the heat adjustment quality। अरे हिट एडजस्टमेन्ट क्वालिटीलाई हामीले इस्टिमेट गर्ने गरी मात्रै भनेको छ। हिट एडजस्टमेन्ट क्वालिटी भनेको त एउटा मात्रै भेराबल हो नि त। कुन चाहिँ भेराबल एकचोटि हेर्नुहोस् त। हिट एडजस्टमेन्ट क्वालिटी भनेको तपाईँको कहाँ छ भन्दै function of the heat adjustment quality भनेको X3 रहेछ। भनेपछि तपाईँको X3लाई मात्रै तपाईँको टेकेर ओभरअलमा लिमिट निकाल्न भनेको छ यहाँनिर 95% कन्फिडेन्स। भनेपछि यसमा हाम्रो वाइ ह्याटबाट सुरु गर्ने भएन, यो त यो बिजेबाट सुरु गर्ने कुरा। त मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको छु, वाइ ह्याटबाट सुरु गऱ्यो भने हाम्रो एसवाइएक्समा क्लोजिङ हुन्छ, बिजेबाट सुरु गऱ्यो भने एसबिजेमा सुरु हुन्छ। यो हाम्रो अघिल्लो भिडियोमा पनि हामीले चर्चा गरिसकेका छौँ यस्तो कुरालाई। ल, एफ नम्बरको रिक्वायरमेन्ट बुझाउने क्रममा मात्रै छु, सोल्युसन गर्दा थाहा भइहाल्छ। कहिलेकाहीँ हाम्रो सुरुवातमा फर्स्ट लुकबाट एउटा कुरो देखे पनि थोरै अलिकति लास्टसम्म पढ्यो भने त्यसले अलिकति हाम्रो भिजनलाई क्लियर बनाइदिइहाल्छ। नम्बर जीमा जाउँ। नम्बर जीले के भन्छ हेर्नुहोस् त, test the significance of relationship between dependent and dependent variable sales of automobiles and the five other explanatory variables at 5% level of significance। हेर्नुहोस् है, फेरि के भन्थ्यो, सिग्निफिकेन्स टेस्ट गर्न भन्यो। यसको अर्थ टेस्ट भन्ने बित्तिकै हाइपोथेसिस टेस्ट हो। यो एफ टेस्ट हो कि टी टेस्ट हो भन्दा कुनै एउटा भेराबलको मात्रै कुरो गर्यो भने टी टेस्ट। तर अहिले के भनेको छ, सेल्स अफ अटोमोबाइल भनेको वाइ भइहाल्यो and five other independent variables अरे। पाँचवटै इन्डिपेन्डेन्ट भेराबल भनेको त यसले ओभरअल हेर्न खोजेको नि त। त रिक्वायरमेन्ट नम्बर जीमा तपाईँले एनोभा टेस्ट गर्नुपर्ने हुन्छ, ख्याल गर्नुभयो होला पक्कै पनि। एच नम्बरको कुरो गरौँ। It is given that the value as 145, 24, 6, 18 र 26 for the five explanatory variable। Explanatory variable भनेको इन्डिपेन्डेन्ट भेराबलहरू, पाँचवटा इन्डिपेन्डेन्ट भेराबलको भ्यालुहरू यसरी दिएको छ हामीलाई, एक्चुअल भ्यालु। फाइन्ड the 95% prediction हो। यहाँ आयो प्रेडिक्सन भन्ने आयो नि त। यहाँ अघि नै मैले त्यो इस्टिमेसन गर्ने बेलामा एउटा मात्रै भेराबलको बारेमा कुरो अघि नै गरेँ। सुरुमा मैले एउटा कुरो गलत बोले पनि पछि त्यसलाई सच्याइहालेँ। यहाँ चाहिँ हेर्नुहोस् त के भन्दो रहेछ, प्रेडिक्सन इन्टरभल। प्रेडिक्सन इन्टरभल भनेको बल्ल यो वाइ ह्याटबाट सुरु गर्ने हो कि, अनि वाइ ह्याटबाट सुरु गर्दाखेरि तपाईँलाई त why ह्याट निकाल्नुपर्छ। अनि why ह्याट निकाल्नको लागि तपाईँलाई यी पाँचवटा इन्डिपेन्डेन्ट भेराबलहरूको भ्यालुलाई युज गर्ने, रिग्रेसन इक्वेसन्समा राखेर त्यहाँबाट why ह्याट आउँछ। अनि एसवाइएक्स भनेको हामीले माथि निकालिसकेको हुन्छौँ यो रिक्वायरमेन्ट नम्बर डीमा स्ट्यान्डर्ड एरर। अनि त्यो वाइ ह्याटबाट सुरु गरेको कुरो एसवाइएक्समा सकिन्छ। अनि तपाईँलाई के भनेको छ, prediction for the average sales of automobile with एचको value. ल, एचको भ्यालु दियो भने रुट अन्डरभित्र कि त भने एच कि त भने एच प्लस वान भनेर हामीले पहिलो क्लासमा डिटेलमा पढेको छौँ थ्योरिटिकल पार्ट पढ्दाखेरि। इन्डिभिजुअल भन्यो भने एच प्लस वान हुन्छ, यसले एभरेज मात्रै भनेको छ। त्यसमा एच प्लस वान नगरेर एच मात्रै गर्नुपर्छ। यदि एचै दिएको थिएन भने, एच दिएको थिएन भने हामीले गर्नु पर्दैन त्यो, सिधै हामीले इक्वेसन सिधै हामीले लिमिटको फर्मुला लगाइदिइहाल्थ्यौँ। र त्यसपछि आई नम्बरले के भनेको छ, जिएचआईमा recalculate the prediction interval for an individual response of the sales। भनेपछि तपाईँले एचमा जे गर्नुभयो त्यही कुरोलाई रिक्यालकुलेसन गर्नुहोस्, अर्थात् individual response of the sales of automobile referring the above data भनेको छ भने इन्डिभिजुअल भनेकोले यो एचमा एच प्लस वान राख्ने रुट अन्डरभित्र त्यो खालको हिसाब हामीलाई सोधेको छ। त भनेपछि मैले अलिकति थोरै समय यो रिक्वायरमेन्ट एदेखि I बुझाउनसम्मको लागि दिएँ। अब यसलाई कुहीँ कुहीँ म तपाईँहरूलाई सोल्युसन गरेर देखाइदिन्छु, सोल्युसन गर्दा समय लाग्दैन, पहिला प्रश्न चाहिँ बुझ्नुपर्छ नि, त्यही भएर यो अलिकति समय वाञ्छनीय नै थियो। त्यसपछि साथी हो, अब हामी पहिलो requirement fill in the blanks। त तपाईँलाई टेबल जो दिएको छ त्यो कुराभन्दा पहिले गिभन चाहिँ सार्नु पऱ्यो नि। हामीलाई एन भनेको 24 थियो, अनि एक्स वान भनेको यो, वाइ भनेको यो भनेर एउटा त गिभन त सारिदिनु पऱ्यो नि त। त्यही भएर तपाईँले गिभन that भनेर अलिकति डेटालाई क्यारी गरेको राम्रो। त सेल्स भनेको एन जुन 24 दिएको छ त्यो कुरा हामीले सार्यौँ। अनि लेट सेल्स अफ the अटोमोबाइललाई क्वेसनले नै आफैले ब्राकेटमा वाइ भनेको थियो। त्यसपछि पाँचवटा क्रमै छ, डिजाइन अफ the बडीलाई एक्स वान भनेको थियो, इन्जिन क्यापासिटीलाई X2, अनि फङ्सन अफ हिट एडजस्टमेन्ट क्वालिटीलाई हामी हिट एडजस्टमेन्ट क्वालिटीलाई X3, अर्को फ्युल माइलेजलाई X4 र अर्को लास्टको भेहिकल रिन्युअल ट्याक्सलाई X5, जो प्रश्नले दिएको थियो त्यसलाई हामीले यसरी गिभन सार्यो आफ्नो कपीमा, किनकि हामीले यसलाई कम्प्लिट सोल्युसन गर्न खोजिराखेका छौँ। अब साथी यो के गर्ने भन्दाखेरि तपाईँले फिल इन the blanks भनेको जो छ त्यसलाई कम्प्लिट गर्न खोज्नुहुन्छ। एउटा कफिसियन्ट टेबलमा हुन्छ, अर्को एनोभा टेबलमा हुन्छ। पहिला हामी कफिसियन्ट टेबललाई फिल इन the blanks भनेकोले त्यो जाँदैछौँ। त जहाँनिर वाट थियो अहिले मैले के गरेँ, खाली राखेँ। त तपाईँले टी मात्रै लेखेको थियो, टेबल भर्दाखेरि तपाईँलाई फर्मुला थाहा छ, T equal to BJ upon SBJ हुन्छ। यो फर्मुला तपाईँलाई क्वेसनले दिएको थिएन दिने बेलामा, तर तपाईँले T equal to BJ upon SBJ सम्झेर यहाँ फर्मुला देखाउने, अनि बीजेको भ्यालु दिएको छ यहाँ, एसबिजेको भ्यालु दिएको छ। त सिधै यो कोलमको भ्यालुजहरूलाई यो कोलमको भ्यालुजहरूले भाग गर्दा यो कोलमको भ्यालु आयो र यही ठाउँमा प्रश्नले what what लेखेको थियो। त्यसो भए एकचोटि थिच्नुहोस् त मसँगै तपाईँहरूले, यो 1156.46लाई यो 1243.098ले भाग गर्नुहोस् त कति आउँछ, ठ्याक्कै यहाँ आउँछ 0.930। यसै गरी 0.473लाई 0.124ले भाग गऱ्यो भने आउँछ कति त भन्दाखेरि 3.814। अब एन्ड सोन यी सबै भ्यालुलाई यी सबैले भ्यालुले भाग गर्दा कति आउँछ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। मैले भिडियोको टाइमिङलाई घटाउनको लागि अलरेडी हर्र क्यालकुलेसन गरेर राखिसकेको छु। यी भ्यालुजहरू यति आउँछ। यो माइनसमा भएकोले एन्सर माइनसमा आउनु स्वाभाविक थियो, यो पनि माइनसमा छ, यहाँ माइनस आइहाल्यो। यसरी टी स्ट्याटिस्टिक्स भनेर निकाल्नको लागि वातावरण क्वेसनले दिएको थियो। फिल इन the blanks भनेर हामीलाई यो रिक्वायरमेन्ट नम्बर 1 को लागि दिएकोले यो 1 मार्क्स हामीले यहाँबाट पाइहाल्यौँ। यति मात्रै होइन, अब फिल इन the blanks भनेको तपाईँलाई एनोभा टेबलमा पनि भनेको छ। त्यसो भए एनोभा टेबलको पनि हामीले त्यही फर्मेट जस्ताको छ त्यस्तै सार्छौँ, 5वटा कोलम। त सोर्सेसमा हाम्रो रिग्रेसन भन्ने छ, एरर भन्ने छ, टोटल भन्ने छ। अनि तपाईँको जो जो ठाउँमा वाट थियो त्यो ठाउँमा मैले के गरेँ, यहाँ खाली राखेको छु। यो दुईटा भ्यालु भरेको थियो, यो भरिहाल्यो। त एसएसटी दिएको छ क्वेसनले, अनि एसएसआर हुन्छ नि त, यहाँ रिग्रेसनको सामनेमा आर हुन्छ, एसएस छँदैछ। त यो दुईटा जोडेर तपाईँको यो भ्यालु आउँछ भने तपाईँले के गर्नुपर्ने भयो, SSR plus SSE is equal to SST हो भने एसएसटी माइनस यो भ्यालु is equal to यो भ्यालु आउँछ कि आउँदैन? घटाउनुहोस् तपाईँले, घटाएर भ्यालु कति आयो त भन्दा 10,630.20 आयो। त यो आयो। अब डिग्री अफ फ्रिडम सबै ठाउँमा तपाईँलाई वाट भनेको थियो। त तपाईँले डिग्री अफ फ्रिडम गर्दाखेरि जहिले पनि के सिकाएको छु त साथी हो, टोटलको डिग्री अफ फ्रिडम पहिला सुरुमा भरिदिने। टोटलको डिग्री अफ फ्रिडम भनेको एन माइनस वान, र यो प्रश्नमा एन 24 छ, त 24 माइनस 1 गरे कति भयो, 23। त्यसपछि हामी यहाँको डिग्री अफ फ्रिडम रिग्रेसन भनेको जहिले पनि इन्डिपेन्डेन्ट भेराबलले रिग्रेसन इक्वेसनलाई परिचालित गर्छ। त्यसो यहाँको डिग्री अफ फ्रिडम भनेको जहिले पनि इन्डिपेन्डेन्ट भेराबलको सङ्ख्या, जसलाई नोटेसनमा हामीले के भन्छौँ भन्दा यसलाई नोटेसन्सको वाइज कुरा गर्दा के भन्छौँ त, के भनेको नम्बर अफ इन्डिपेन्डेन्ट भेराबल, जो चाहिँ 5वटा थियो, किनकि यसैले रिग्रेसनलाई परिचालित गर्छ, नम्बर अफ एक्सप्लानेटरी भेराबल भनेर। अब यो आयो भने ब्यालेन्सिङ फिगर 23बाट 5 घटाउँदा आइगयो नि त, होइन र? त 23 माइनस 5 गरेर हटाउनुहोस्, 18 आउँछ, होइन त? अथवा एन माइनस के माइनस 1 गर्दा पनि कुरो उही हुन्छ। त्यसभए एन माइनस के माइनस 1 गरेर 18 आउँछ, अथवा 23बाट 5 घटाएर ब्यालेन्सिङ फिगर गर्दा पनि आउने कुरो उही हो। त्यसभए यसरी फर्मुला नै सम्झना छ भने तपाईँले यहीँबाट सुरु गरे पनि भयो, होइन भने यहाँबाट सुरु गरेर यसलाई ब्यालेन्सिङ फिगर गर्छु भन्न पाउनुहुन्छ। ल, त्यसभए अब के गर्ने भन्दा mean sum of square, MS के को कारणले गर्दा, आर को कारणले गर्दा, त यहाँ एमएसआर आउने बेला छ। फर्मुलाले के भनिदियो, बी डिभाइडेड बाई सी। त बीको कोलममा भएको भ्यालुलाई सीको कोलमको भ्यालुले भाग गरिदिने, अर्थात् 10,630.20लाई 5ले भाग गरेपछि यहाँको भ्यालु आउँछ, जसको नाम हो एमएसआर। कुरो बुझ्नुभयो त? र अहिले क्यालकुलेटर मैले थिचेर राखिसकेको छु, आयो 2126.04। यसै गरी यहाँको नाम के होला भन्दा एमएस के को कारणले गर्दा, एररको कारणले गर्दा भने यसको नाम हुन्छ एमएसई। अनि हेर्नुहोस् त, 1856.78 भागा 18 गरेर एन्सर आयो 130.154 आयो। अब यति भइसकेपछि हामीले के गर्ने भन्दा एफ रेसियो, एफ रेसियो भन्ने बित्तिकै एफको फर्मुला एमएसआर अपन एमएसई तपाईँहरूलाई थाहा छ। अनि यो एमएसआरको भ्यालु यहाँ छ, एमएसईको भ्यालु यहाँ छ, तपाईँले भाग गरिदिनुहोस्। भाग गरेपछि तपाईँको कति आउँछ भन्दा 20.63 आयो। अब यो 20.63 आइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि यो फिल इन the blanks भनेको पार्टलाई हामीले सक्यौँ। त्यसभए requirement number A is over.
अब पालो के को भन्दा रिक्वायरमेन्ट नम्बर बीको। रिक्वायरमेन्ट नम्बर बीले तपाईँलाई के भनेको छ भन्दाखेरि डिटर्मिनेसन निकाल्न भनेको छ। क्वेसनले हामीलाई डिटर्मिनेसन भनेको थिएन, डिरेक्टली कति पर्सेन्ट भेरिएसनलाई तपाईँको एक्सप्लेन गर्छ भनेको थियो नि त। अनि त्यो भनेकै के हो त भन्दा कफिसियन्ट अफ डिटर्मिनेसन हो, जसलाई कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्छौँ, किनकि अहिले हामीले तानेकै मल्टिपल रिग्रेसन मोडल हो नि त। त्यसैले यो कुरा हुन्छ। अनि यसको सङ्केत आर स्क्वायरले गर्छौँ। आर स्क्वायरको फर्मुला तपाईँहरूलाई याद छ, पहिले पढिसक्नु भएको छ। एसएसआर स्क्वायर भनेको एसएसआर अपन एसएसटी। त्यसभए हामीलाई एसएसआरको भ्यालु माथि दिएकै छ, एसएसटीको भ्यालु पनि दिएकै हुन्छ। हो, यो सबै क्यालकुलेसन हामीले आफूले गरेका थियौँ नि त क्लास वर्क 1 नम्बरमा। त्यो खालको प्रश्न पनि एक दुई वर्ष चाहिँ आएको छ, तर आउने त धेरै धेरै जसो यस्तै खालको प्रश्न हो। त एसएसआर अपन एसएसटी गर्दाखेरि हाम्रो आयो 0.8513। यसलाई फसक्क एन्सर लेख्ने हो त? बिल्कुल होइन। हामीले यो एन्सर जो छ यसलाई इन्टरप्रेट गर्ने त हामीलाई प्रश्नले सोधेकै कुरोलाई नै यहाँले भाषामा लेखिदिन्छौँ। कति प्रतिशतले एक्सप्लेन गर्छ भन्दा 85.13%ले, अथवा we can also write like this: there is 85.13% dependency of dependent variable y upon five independent variables x1 to x5 भनेर लेखिदिने। तर क्वेसनले भेरिएसन भन्ने शब्द प्रयोग गरेकोले हामीले भेरिएसन भन्ने शब्द राखेरै भाषा लेखेको राम्रो हो। डिपेन्डेन्सी भन्ने शब्द प्रयोग गरिदियो भने डिपेन्डेन्सी राखेर भाषा प्रयोग गरेको राम्रो। अहिले कति पर्सेन्ट भेरिएसनलाई एक्सप्लेन गर्छ त वाइलाई पाँचवटा इन्डिपेन्डेन्ट भेराबलले भन्दा 85.13%ले भेरिएसन एक्सप्लेन गर्छ भनेर भाषा लेखिदिने। एउटा नमुना मैले योभन्दा अघिल्लो भिडियोमा पनि सेयर गरिसकेको छु, फेरि देखाउँदैछु, हेर्नुहोस् त। It means 85.13% variation of dependent variable y has been explained by independent variables, five independent variables x1, x2, x3, x4 and x5, full stop. यत्तिकै छोडिदिए पनि भयो। थप्न मन लाग्यो भने इन अदर वर्ड्स भनेर यसको अर्को भाषा पनि लेखिदिने। इक्जाममा दुईवटा भाषा लेखिराख्नु पर्दैन। यसको अर्थ डिपेन्डेन्ट यति भेराबलले डिपेन्डेन्सी छ भनेर मैले जुन कुरो भनेको थिएँ, इन अदर वर्ड्स पछि त्यही लेखेको छ। यो दुइटै तरिका तपाईँको लागि कारगर तरिका हो। रिक्वायरमेन्ट नम्बर बीले डिटर्मिनेसन सोधेको थियो, त्यो पनि आयो। अब सी नम्बरले के भनेको छ? यही डिटर्मिनेसनलाई एडजस्ट गर, coefficient of adjusted coefficient of multiple determination, R square adjustment adjusted भन्छ। यो आर स्क्वायर निकालेपछि बल्ल आर स्क्वायर आउने भएकोले फर्मुला तपाईँहरूलाई थाहा होला। वान माइनस ठुलो ब्राकेट, सम्झिनुहोस् त, मैले फर्मुला यहाँ डिस्प्ले गर्नुभन्दा पहिले अलि सम्झिन खोजाइरहेको छु तपाईँहरूलाई। वान माइनस ठुलो ब्राकेट, अनि त्यो ठुलो ब्राकेटभित्र सानो ब्राकेटमा वान माइनस आर स्क्वायर, अनि मल्टिप्लाई गर्ने रेसियोले। रेसियो भनेको कि न्युमेरेटर र डिनोमिनेटर देखिन्छ। न्युमेरेटरमा जे हुन्छ, डिनोमिनेटर पनि ठ्याक्कै त्यही हुन्छ, तर तलपट्टिको डिनोमिनेटरमा बिचमा के हुन्छ भन्दा बिचमा के हुन्छ सम्झिनुहोस् त, हामीले पहिले पढेको टेक्निक। ल हेर्नुहोस् त, R square adjusted one minus ठुलो ब्राकेट, सानो ब्राकेटमा one minus R square, numerator र तल डिनोमिनेटरमा सेम छ, माथिपट्टि एन माइनस वान, तल पनि एन माइनस वान, तर तलपट्टि बिचमा के हुन्छ भनेर प्रश्न सोद्धा उत्तरले भन्छ के हुन्छ भनेपछि बिचमा के राख्ने, माथि र तल एउटै छ वास्तवमा। यसरी हामीले बुझ्नको लागि मात्रै बोलेका शब्दहरू हुन्, अरू त केही पनि होइन। अब त्यसभए हामीलाई आर स्क्वायर निकालेकै छ, के भनेको 5 भइहाल्यो, एन भनेको 24 भइहाल्यो। त यही कुरोलाई राखेर हामीले ट्याक्कै एन्सर निकाल्यो, कति त भन्दा 0.81। अघिको भ्यालु र यो भ्यालुमा चेन्जेस आयो 0.81। त्यसो भए यो 0.81ले के भन्न खोजेको भन्दाखेरि त्यही डिपेन्डेन्सी नै हो, तर along with five independent variable and 24 samples भनेर मेन्सनिङ चाहिँ गरिदिनुपर्छ। आर स्क्वायर र एडजस्टेड are स्क्वायरको बिचमा यही भिन्नता छ। यसमा इन्डिपेन्डेन्ट भेराबलको सङ्ख्या र स्याम्पल साइज कति छ भन्ने कुरालाई पनि मध्यनजर गरेको हुन्छ। त्यसो भए एउटा नमुना मैले फेरि देखाएँ, पछिल्लो क्लासमा पनि देखाइसकेको थिएँ। It means there is 81% dependency of the dependent variable y upon five independent variables x1 देखि x5 for the 20 number of observations, 24 number of observations. यति हल्का भाषालाई मिलाइदिने भेराबल्सहरूको सङ्ख्यालाई देखाएर। अब then after हामीलाई के भनेको छ? Calculation of standard error of estimate, SYX। अब यो एसवाइएक्स भन्ने बित्तिकै स्ट्यान्डर्ड एरर केबाट जन्मिन्छ भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड एरर जन्मिने भनेकै केबाट हो त भन्दाखेरि sum of square due to error अर्थात् एसएसईबाट। हेर्नुहोस् है, स्ट्यान्डर्ड एररमा ई आयो भने हामीले सम्झिनु पर्यो एसई, एसएसई। अनि एसएसई भन्ने कुरा हामीले माथि निकालिसकेको छौँ, एनोभा टेबलमा छ। तर त्योभन्दा पहिले स्ट्यान्डर्ड भन्ने बित्तिकै त्यो भित्र रुट हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। त्यसो भए हामीलाई एसवाइएक्स भन्ला अथवा कहिलेकाहीँ एसई भन्ला, रुट अन्डरभित्र SSE upon n minus k minus one भन्ने फर्मुला तपाईँले राख्नुहोस्। एसवाइएक्स भनेको रुट अन्डरभित्र SSE upon n minus k minus one। अनि एसएसई एनोभा टेबलमा थियो, एन भनेको 24, इन्डिपेन्डेन्ट भेराबलको सङ्ख्या के भनेको 5, माइनस वान एज it छँदैछ। क्यालकुलेटर थिच्ने काम गरिहाल्नुहुन्छ। एन्सर भयो 10.156। यो 10.156 भनेको यसलाई कसरी इन्टरप्रेट गर्ने भन्दा रुटको बाहिरपट्टि जहिले पनि प्लस माइनस हुन्छ। यसको अर्थ 10.156ले हाम्रो एक्चुअल भ्यालु चाहिँ अनुमानित भ्यालुभन्दा यतिले तलमाथि हुन सक्छ। It shows the degree of fluctuation भन्नु खोजेको, कतिले फ्लक्चुएट हुन्छ भन्न खोजेको। त इन्टरप्रिटेसन गर्न भन्यो भने यसरी इन्टरप्रिटेसन गर्नुपर्छ भन्ने कुरोको नमुना मात्रै मैले सेयर गरेँ है त साथी हो। The requirement number D was also nothing। त्यसै अब हामीलाई रिक्वायरमेन्ट नम्बर ईले के मागिराखेको छ, एकचोटि क्वेसन पढौँ त। ल, test the significance of the regression coefficient vehicle renewal tax। ल हेर्नुहोस् त, एउटा मात्रै रिग्रेसन कोएफिसिएन्ट भेहिकल रिन्युअल ट्याक्सलाई यसले समायो नि त। यसको अर्थ यो जेड, सरी जेड भन्न आएको छ, टी टेस्ट हो कि एफ टेस्ट हो भन्दा टी टेस्ट हो, किनकि एफ टेस्टमा त पाँचैवटालाई काम गर्छ नि त, यो एउटा मात्रै एक्स फाइभको कुरो गर्यो। त्यसो भए तपाईँले यसमा टी टेस्ट अप्लाई गर्नुहुन्छ। त हाइपोथेसिस फर्मुलेसन गर्दा तपाईँले H0 H1 दुइटै सेट गर्नुपर्ने भयो। अनि यो फिफ्थ भेराबलको लागि भइदिएकोले हामीले बी फाइभ गर्छौँ है। B5 equal to 0, beta five लेखे पनि भयो, यसलाई स्मल लेटर बी फाइभ लेखे पनि भयो, फरक परेन। अब बी फाइभ भनेको एक्स फाइभसँग आयो र एक्स फाइभको नाम चाहिँ भेहिकल रिन्युअल ट्याक्सले सेल्सलाई सिग्निफिकेन्ट रोल प्ले गरेको छैन भन्ने देखियो, किनकि इम्प्याक्ट जिरो छ नि त। ल हेर्नुहोस्, there is no linear relationship between the sales of automobile and the vehicle renewal tax। अरूको त कुरो गर्नै भएन, किनकि यसले भेहिकल रिन्युअल ट्याक्स मात्रै भनेको छ यहाँ पाँचौँ नम्बरमा, त्यही भएर यो कुरो गर्छौँ। यही कुरोलाई is not equal to भनेर देखाउँछौँ र भाषालाई पनि there is भनेर देखाइदिन्छौँ, माथिको नोलाई फालेर। कुरो बुझिहाल्नुभयो। यो तपाईँले भाषा आफैले नोट बनाएर लेख्नुहुन्छ, हिसाब गर्दाखेरि एकचोटि छोपेर गर्नु होला, अनि बल्ल नबुझेपछि यो भिडियो हेर्दै पज गर्दै ट्याक्क तपाईँले कपीमा रिडिङ गर्नु होला, अनि त्यसपछि ओल्ड is गोल्डको हिसाब गर्नु होला, कहीँ पनि अड्किनुहुन्न। ल अब स्टेप 2ले भन्छ test statistics under H0। अब फर्मुला के त भन्दाखेरि टी टेस्टको नि त, F equal to MSR upon MSE हुन्थ्यो होला। यो फिफ्थ नम्बरको भेहिकल, सरी भेहिकल रिन्युअल, अलिकति हाई हाई आइदिइहाल्यो यो बेलामा। भेहिकल रिन्युअल ट्याक्समा हामीले के गर्छौँ त भन्ने कुरो गर्दाखेरि टी फिफ्थ नम्बरको निकाल्छौँ। त हाम्रो B5 divided SB5 गर्छौँ हामीले। त B5 divided SB5, यो पनि त हाम्रो टी टेस्टको भ्यालु त अघि नै टेबलमा निकालिसकेको थियो नि त, तर पनि बी फाइभको भ्यालु यति थियो टेबलमा होइन, कोएफिसिएन्ट टेबलमा थियो यो, एसबी फाइभको भ्यालु पनि यति थियो, क्यालकुलेसन अघि नै गरिसकेका थियौँ, -2.114। अब टी टेस्टको भ्यालु माइनसमा आयो, के गर्ने भन्दा मोडुलस लिनुपर्छ भने तपाईँलाई थाहा होला नि त। त टी टेस्टमा मोडुलस लिएर हामीले यसलाई 2.114 देखाइदियौँ। अब के को पालो? स्टेप 3 4 5 को पालो। स्टेप 3मा हामीले छुट्याउँछौँ लेभल अफ सिग्निफिकेन्स, यसले दिएकै थियो त्यही भएर 1% गिभन भनेर लेख्यौँ। अब चाहिन्छ के त भन्दा डिग्री अफ फ्रिडम। ए बाबा, डिग्री अफ फ्रिडम जहिले पनि उही त हो नि, n minus k minus one। N minus k minus one भन्दा एन भनेको 24, के भनेको -5 अनि वान भनेको वान भइहाल्यो। यसो गर्दा 18 आयो। त 18 नम्बरको 1%मा गएर तपाईँले टु टेलमा गएर हेर्नुहोस् त, वान टेल त कहिले हुँदै हुँदैन नि त, सिम्पली हामीले टु टेलै गर्छौँ। त 18 नम्बरको 1%मा कति हुन्छ, मैले यहाँ डिस्प्ले गर्नुभन्दा पहिले भिडियोलाई पज गरेर आफैले एकचोटि पहिला खोज्नुहोस्, अनि खोजेको कुरो तपाईँले जति ल्याउनु भएको छ त्यति कुरो तपाईँको यो भिडियोमा त अब आउनेमा आएको आएन। ल खोजिसक्नुभयो, पज गरेर खोज्नुभयो, समय मैले खेर फालिनँ। यो यिनीहरू के हुन् भन्ने कुरो पनि छ। टेबल भ्यालु हेर्दा कति आयो त 2.878 आयो। त 0.01को हाम्रो 18 नम्बरको टु टेलमा गएर हेर्दा हेर्नु होला यति भ्यालु आउँछ। यो जहिले पनि अलवेज टु टेलको लागि हुन्छ। अब डिसिसन मेकिङ उही त हो नि, क्यालकुलेटेड भ्यालु सानो भएको छ, क्याल भ्यालु हाम्रो सानो थियो नि त 1.2.114, अनि ट्याब भ्यालु ठुलो आएको छ अलिकतिले, त्यसो भए it is not significant। Not significant भएकोले एच जिरोलाई एक्सेप्ट गर्छौँ, नलागेपछि एक्सेप्ट गर्छौँ। यसको अर्थ माथि एच जिरोमा जे लेखेका थियौँ भाषा त्यही कुरोलाई कपी एन्ड पेस्ट गरेको। यो which means पछिको पार्टलाई तपाईँले नदेखाए पनि फरक चाहिँ पर्दैन।
मात्र तपाईँको को एक्सेप्ट र को रिजेक्ट देखाइदिने, सिग्निफिकेन्ट हो कि not significant हो देखाइदिने कुरो मिलिहाल्छ। ल, तैपनि इन्टरप्रिटेसन गर्नको लागि which means भनेपछिको पार्टलाई देखाउँदा पनि पाप लाग्ने कुरो होइन। अब यो रिक्वायरमेन्ट पछि म अर्को रिक्वायरमेन्टमा फटाफट गइहालेँ, किनकि तपाईँको समयलाई पनि अलिकति ख्याल गर्नुपर्छ। ल, एफ नम्बरले के भन्छ हेर्नुहोस् त साथी, 95% confidence interval of estimate of the function for heat adjustment quality. हो, हिट एडजस्टमेन्ट क्वालिटीको मात्रै कुरो गर्यो। त्यो हिट एडजस्टमेन्ट क्वालिटी भनेको तपाईँको थर्ड भेरिएबल x3 हो नि त। अनि यो x3 भन्ने भेरिएबलसँग इन्टरभल सोधेको छ भनेपछि वाइ ह्याटबाट सुरु गर्ने होइन नि त। यो भनेको बिजेबाट सुरु गर्ने, एसबिजेबाट, बिजेबाट सुरु गर्ने, एसबिजेमा सक्याउने खालको। त जे जस्तो भए पनि यसले त कन्फिडेन्स लेभल दिएको छ 95%, 0.95 भइहाल्यो। त अल्फा भनेको कति भयो भन्दाखेरि सिग्निफिकेन्ट लेभल 0.05 हो। त्यसो भए तपाईँले फेरि यही भ्यालु अघि नै 0.01मा हेरेका थियौँ भने अब तपाईँले यस्तै गरी 0.05मा हेर्नुपर्छ। ल, त 0.05मा गएर 24 माइनस 5 माइनस 1 अर्थात् 18मा गएर हेर्नुहोस् त टु टेलमा, जहिले टु टेल है, किनकि लिमिट सोधेको प्रश्न वान टेल कहिले पनि हुँदै हुँदैन नम्बर एकमा। किन सर भन्दा लिमिट भनेको त एकचोटि लोवर लिमिट, एकचोटि अप्पर लिमिट, दुइटैतिर जानु पऱ्यो नि त। दुवैतिर गएकोले त त्यो प्रश्न हाम्रो लागि यो वान टेल त हुने कुरै आएन, दुवैतिर जानुपर्ने हो होइन त साथी? सजिलो छ नि त यो बुझ्नलाई। अब यसलाई तपाईँले टेबलमा हेर्दाखेरि हेर्नु होला, तपाईँले यसै गरी कुरा आउँछ, यसरी आयो। अब हामीले यसो गर्दाखेरि हामीले के गर्छौँ भन्ने कुरो गर्दा भ्यालु हालिदिने। B3को भ्यालु पनि अघि नै हाम्रो कफिसियन्ट टेबलमा छ। टी अल्फा डिएफको भ्यालु भनेको अघि नै हामीले हेऱ्यौँ र SB3 भनेको पनि हाम्रो अघि नै दिएको कफिसियन्ट टेबलमा थियो होइन त। अब यति भइसकेपछि सजिलो हो। अब हामीले यति कुरालाई जोड घटाउ गर्छौँ, एकचोटि प्लस गर्ने, एकचोटि माइनस गर्ने यो आएको भ्यालुलाई। अनि माइनस गरे भने लोवर लिमिट आउँछ, अनि प्लस गरे भने के आउँछ? अप्पर लिमिट आउँछ। त यो क्यालकुलेटर थिच्ने पार्ट चाहिँ तपाईँले आफैले गर्नु होला। मैले अलरेडी थिचेर राखिसकेको छु। मैले गरेको क्यालकुलेसन ठिक छ बेठिक छ तपाईँले भेरिफाई पनि गर्नुहोस् आफैले है त। तपाईँलाई मैले सिकाउन खोजेको मात्रै हो, होप सो ठिकै पनि होला। अब साथी हो, हामीले के गर्छौँ भन्ने कुरो गर्दाखेरि अर्को रिक्वायरमेन्टमा गइहाल्छ, किनकि हामीलाई क्यालकुलेटर मैले सब थिचेर राखेको छु भने समय लागेन नि त। त्यही भएर सुरुमा अलिकति प्रश्न बुझाउनतिर समय दिन्छु क्या मैले। ल ठिकै छ, केही छैन, पहिला प्रश्न बुझौँ। के भन्छ हेर्नुहोस् त, test the significance of overall regression model अरे। ए, ल ठिक छ। अब हामीले चाहिँ यसरी ओभरअल रिग्रेसन मोडल भनेको एनोभा हो भनेर पढिसकेका छौँ नि त। त्यसो भए यो एनोभातिर जान्छौँ हामीले। ओके, अब एनोभामा हामीले पाँचवटा भेरिएबल भएकोले तपाईँले हाइपोथेसिस फर्मुलेसनमा पाँचैवटासम्म जानुपर्ने भयो। B1 equal to B2 equal to B3 equal to B5मा जान्छ र सबै बी पाँचवटैसम्मको भेरिएबल जिरो छ भन्नुको त यसले रिग्रेसन मोडललाई not significant भनेको नि त। जिरो भन्नुको त आएन केही पनि, त्यही भएर हामीले यो कुरालाई not significant गऱ्यौँ। र H1मा गएर के गरिदिने, यसैलाई हामीले is not equal to देखाइदिने। रिग्रेसन मोडल is significant भन्न आउँछ अब is not equal to भएकोले। अनि त्यसपछि स्टेप दुई, स्टेप दुईमा उही त हो नि हाम्रो test statistics under H0। अब अन्डर H0मा एफको फर्मुला के त, एमएसआर अपन एमएसई। तर अलरेडी हामीले निकालिसकेकोले सिधै त्यो भ्यालु तान्छु भन्न पनि पाउनुभयो, एमएसआर अपन एमएसई गरेर फेरि क्यालकुलेटर गरेर यति देखाउँछु भन्न पनि पाउनु। त अघि नै हामीले एनोभा टेबलभित्र यो भ्यालु निकालिसकेका थियौँ नि त। त्यसो भए अहिले मैले समय खेर फालिनँ, सिधै फ्रम एनोभा टेबल भनेर यसरी ब्राकेटमा तपाईँले लेखेर जान्न पाउनु, तान्न पाउनुहुन्छ। सर हामीले इक्जाममा पनि यसो गर्ने भन्दा बिल्कुल गर्ने, किनकि सबै त तपाईँलाई दिएकै छ, केही फरकै परेन। होइन भने एक वचन एमएसआर अपन एमएसई देखाउँदा पनि पाप लागेन, सकिहाल्यो। र स्टेप थ्रीको कुरो गर्दा यसमा स्टेप थ्रीले क्वेसनले केही पनि नभनेकोले लेभल अफ सिग्निफिकेन्स अल्फालाई 5% देखाउँछौँ र एचएम लेख्छौँ। अनि डिग्री अफ फ्रिडम पनि ध्यान दिनुपर्छ। त डिग्री अफ फ्रिडम भनेको के हो त साथी हो, तपाईँले एनोभा टेबलमै छ 5, 18। 5 भनेको नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल र 18 भनेको एररवाला, अगाडिको न्युमेरेटरको पछाडिको डिनोमिनेटरको। त 5 र 18 डिग्री अफ फ्रिडम तपाईँले एनोभा टेबलबाट पाउनुभयो। अब साथी हो, यो 5 र 18 भन्ने ठाउँमा 5 नम्बरको न्युमेरेटर 18 नम्बरको डिनोमिनेटरमा 0.05को डिग्री अफ फ्रिडम कति हुन्छ भनेर तपाईँले एकचोटि हेर्नुहोस् त। लौ न सर मलाई यो आउँदैन भन्ने व्यक्तिले अघिल्लो भिडियो गरेर एकचोटि हेर्नु होला, त्यहाँ मैले टेबललाई नै टक्कर यो स्क्रिनमा देखाएर यसरी हेर्नुपर्छ भनेर भनेको छु। हामीले योभन्दा जस्ट अगाडिको एउटा भिडियोमा है त।
तपाईँलाई हेर्न आउँछ भनेर अन्दाज गरेर आएको छु, किनकि तपाईँहरू यो मेरो भिडियोको सिरिज हेर्दै आउनु भएको छ। पहिला भिडियो 1, त्यसपछि भिडियो 2 र यो आजको यो तेस्रो भिडियो 3 हो बल्ल। ल, त्यसो गरेर तपाईँले भ्यालु कति हेर्नुभयो त? 2.77 है त। यसको ट्युटोरियल भिडियो अलरेडी अपलोडेड छ। त भनेपछि हामीले अब के पायौँ भन्दा क्यालकुलेटेड भ्यालु आयो 20 point something, tabulated value 2 point something, अनि 2 पोइन्ट समथिङ भन्दा त 20 पोइन्ट समथिङ त कति हो कति बढी नि, क्यालकुलेटेड भ्यालु बढी आयो। त क्यालकुलेटेड भ्यालु बढी हुँदै गर्दाखेरि यो भ्यालु त के भयो भन्दाखेरि सिग्निफिकेन्ट भयो। सिग्निफिकेन्ट भयो भने H0 reject हुन्छ, H0 reject भयो भने H1को भाषा सारिदिने बस, अथवा तपाईँले रिजेक्ट मात्रै गरेको भनेर लेखिदिने, which means पछि नलेखे पनि हुन्छ भने त अघि नै भनेकै थिएँ। त cal F is greater than tab F, it is significant, it is significant भयो भने H0लाई के गर्ने, रिजेक्ट गरिदिने। यो डिसिसन मेकिङ गर्ने तरिका तपाईँले स्ट्याटबाटै पढ्दै पढ्दै आउनुभएको छ र यो पार्टमा तपाईँलाई गाह्रो नरहला। अब त्यसो भए जी पछि एच र आई दुईटा मात्र रिक्वायरमेन्ट बाँकी छ। हेर्नुहोस् त, जानिसके चाहिँ फटाफट भयो नि त, र क्यालकुलेटर गर्नुपर्ने नभएकोले पनि तपाईँलाई सजिलो भयो, मैले गरिसकेको छु। अब जी पछि एच, एचले के भन्छ भन्दाखेरि एकचोटि हेर्नुहोस् त, कन्स्ट्रक्ट 95% प्रेडिक्सन इन्टरभल हो। यो प्रेडिक्सन इन्टरभल आयो नि त, वाइ ह्याटबाट सुरु गर्ने। इन्टरभल भन्ने बित्तिकै लिमिट भइहाल्यो। अघि नै हामीले लिमिट भनेको थियौँ, टी टेस्टको लागि गऱ्यौँ, यो भनेको एफ टेस्टतिरको लिमिट अथवा वाइ ह्याट। अब साथी हो, प्रेडिक्सन इन्टरभल भन्दै गर्दा हाम्रो फर्मुलाले वाइ ह्याटको खोजी गर्छ, अनि क्वेसनले वाइ ह्याट त अघि नै दिएको थिएन हामीलाई, त अघि नै नदिएकोले हामीले के गर्छौँ त भन्दा वाइ ह्याट निकाल्नको लागि काम गर्छौँ। अनि त्यही वाइ ह्याट निकाल्नको लागि तपाईँलाई यो एच नम्बरको रिक्वायरमेन्टभित्र एचको भ्यालु पनि दिएको थियो, 5वटा इन्डिपेन्डेन्ट भेराबल पनि दिएको थियो, तर त्योभन्दा पहिले अहिले कन्फिडेन्स लेभल 95%को के के आउँछ त्यसलाई क्यारी गरौँ। 1 minus alpha equal to 0.95, alpha भनेको 0.05। अनि टेबल भ्यालु त जहिले पनि उही हो, टी अल्फा डिएफ भनेर हामीले हेर्छौँ, किनकि हाम्रो लिमिट निकाल्ने बेला टी टेस्टैको कुरा गर्छौँ। त भ्यालु आइगयो कति त भन्दा 5%मा गएर यो 18 नम्बरको टोटलमा गएर हेर्नुपर्छ 2.101, बस काम खत्तम। अब त्यसमा के गर्ने भन्दाखेरि गिभन that, अब हामीलाई के के गिभन that छ त यो रिक्वायरमेन्टमा पर्टिकुलरली एक्स वानको भ्यालु दिएको थियो तपाईँको 145, design of the body, X टूको value दिएको थियो 24, यसै गरी एक्स थ्रीको भ्यालु दिएको छ 6, एक्स फोरको भ्यालु दिएको छ 18 र एक्स फाइभको भ्यालु दिएको छ 26। यो त क्वेसनले दिएको डाटा हो नि त। यसलाई प्लटिङ गरिदिने केमा भन्दा हाम्रो why hat equation. Sir क्वेसनको why hat equation दिएको छ त इक्वेसन आफूले निकाल्ने नि, y equal to A plus B one X one plus B two X two plus B three गर्दै गर्दै एक्स फोरसम्म जाने हो। एचको भ्यालु पनि दिएको थियो हामीलाई। त्यसो भए हामी त्यही इक्वेसन निकाल्ने त यहाँ लाग्यो। अब हेर्नुहोस्, the estimated regression equation that best fits the given data is given by भनेर y hat is equal to A plus B1 x1 plus B2 x2 plus B3 x3 plus B4 x4 plus B5 x5 सम्म गयौँ। पाँचवटा भएकोले छवटा भएको B6 x6 सम्म जाने। अब साथी हो, यो x1 x2 x3 भनेको खोइ त भन्ने कुरो गर्दा यहाँ चाहिँ एक्स वानको भ्यालु 145, एक्स टू भ्यालु यति, यो राख्ने। अब हामीलाई के चाहियो, ए बी वान बी टूहरू खोइ त भन्दा हाम्रो कफिसियन्ट टेबलमा हुन्छ। कहाँ हुन्छ साथी हो? कफिसियन्ट टेबल। र कफिसियन्ट टेबल तपाईँलाई क्वेसनले दिएको थियो है। अब कफिसियन्ट टेबल यहाँ चाहिँ यही हो, B1 B2 B3हरू। एक्स वानको सामने भएको यो बी वान हो, यो बी टू हो, यो बी थ्री हो, यो बी फोर हो, यो बी फाइभ। अनि यो अगाडिको के हो त? कन्सट्यान्ट भनेको ए हो। कसै कसैले यसलाई बी जिरो पनि भन्छ, मैले तपाईँलाई अघिल्लो क्लासमा पनि भनेको छु। त यो ए भयो, यिनीहरू B1 B2 B3 B4 B5सम्म गए। त्यसो भए यसलाई हामीले मैले नाम देखाइदिएँ अहिलेको लागि, यसरी टक्रक्कै आमामा उडेर आइहाल्यो। यिनीहरू ए बी वान बी टू। अब यसलाई प्लटिङ गरिदिनुहोस् न यहाँनिर। त्यसो भए हालौ त झ्यापै भ्यालु, ए को ठाउँमा 1156.0 छ, बी वानको ठाउँमा हाम्रो यो 0.473, बी टूको भ्यालुमा माइनस आएको छ, अनि X1 X2 X3 X4हरू आयो सबै। अब यही त हो रिग्रेसन इक्वेसन। यो रिग्रेसन इक्वेसनलाई हामीले पुटिङ the some values आएछ। यो ल्याएपछि हामीले के गर्ने त? यो टेबलको काम थिएन नि त, त्यही भएर मैले यो टेबललाई अघि नै यहाँ हटाइदिएको। कि हटिजा बाबु हट्यो, यो हट्यो। अब हामीले सम भ्यालु पुट गर्ने। सम भ्यालु भनेको कुन त? यो एक्स वानको ठाउँमा 145, एक्स टूको ठाउँमा जुन अघि नै दिएको थियो नि त, त्यसलाई ट्याक्र्याक्कै यहाँ राख्ने। ल राखौँ त साथी हो। हेर्नुहोस् त, एक्स वानको लागि 145, एक्स टूको लागि 24, एक्स थ्रीको लागि 6, एक्स फोरको लागि 18, एक्स फाइभको लागि 26।
त तपाईँलाई आँखा पुगोस् भनेर मैले बोल्ड गरिदिएको छु, आँखा पुर्याउनु पऱ्यो नि त। अब यसलाई सल्भ गर्न आउँछ कि आउँदैन? आइगयो त, 885.08035। अब यसरी why hat निकालिसकेपछि हामीलाई अब वाइ ह्याटबाट एसवाई एक्स घटाउनु छ। त एसवाई एक्स अघि त दिइसकेको छ। त जे जस्तो भए पनि प्रेडिक्सन इन्टरभल निकाल्नतिर लागौँ अब भन्न खोजेको। ल, फर्मुला के भयो? Limit is equal to y hat is equal to plus minus T alpha df अनि SYX root under H मात्रै, किनकि इन्डिभिजुअल रेस्पोन्स सोधेन नि त। यदि इन्डिभिजुअल सोधेको थियो भने एच प्लस वान हुन्थ्यो। बस, कुरा काम सक्यो। त why ह्याटको भ्यालु भर्खर हामीले यहाँ निकाल्यौँ 885.035। टी अल्फा डिएफको भ्यालु अघि नै हामीले निकालेका थियौँ, अघि नैको पेजमा थियो। अनि एसवाइएक्स भनेको अघि नै रिक्वायरमेन्टमा, रिक्वायरमेन्ट नम्बर बिसिडी कति नम्बरमा थियो? यो सिडीमा थियो, कतिमा थियो? अब यो एसवाइएक्स दिएको छ, एच भनेको क्वेसनले गिभन दिएको थियो। अब put the value, get the result, multiply गर्नु छ। अघिल्लो भ्यालु यति भइहाल्यो। यो सबैलाई क्यालकुलेसन गर्दा 19.836 आयो। त के गर्ने अरे? एकचोटि माइनस गर्ने लोवर लिमिट, एकचोटि प्लस गर्ने अप्पर लिमिट। त कहाँ धेरै गाह्रो छ त? तपाईँको गाह्रो केही हो भने मानसिकता। बस, मानसिकतालाई सुधार्नुहोस्, हिसाब त म बिग्रिनै दिन्न। त यति भइसके पछाडि अब हामी के गर्ने भन्दाखेरि अब मैले कुरा गर्ने लास्टको requirement, recalculate the prediction interval for an individual response है। हेर्नुहोस् त, इन्डिभिजुअल भनेको आई आयो, आई भनेको वान जस्तो हुन्छ। त्यस भए माथिको क्यालकुलेटर, यही क्यालकुलेसन गर्ने फर्मुला, बाँकी सबै कुरो यही भयो, पुरानै भयो। यति पार्ट मात्रै तपाईँले यहाँ देखाइदिने, एच प्लस वान राखेर why hat जस्ताको त्यस्तै, टी अल्फा जस्ताको त्यस्तै, एसएक्स जस्ताको त्यस्तै, यी यसमा प्लस वान गर्ने हो कि मात्रै। ल, त्यसो भए हानौ त के भयो रहेछ? यी सेम कुरो एच प्लस वान आयो, सब फर्मुला यही हो। अनि भ्यालु पनि हामीले के गर्नै परेन, यी why ह्याटको जस्ताको त्यस्तै, टी अल्फा जस्ताको त्यस्तै, एसवाइएक्स 10.156 जस्ताको त्यस्तै, एच प्लस वान भनेकोले 0.8642मा प्लस वान गरेको। अब फेरि एकचोटि जोड घटाउ गर्नुपर्छ, यति भ्यालु आयो। एकचोटि माइनस गर्ने, एकचोटि प्लस गर्ने। त माइनस गऱ्यो भने के भयो साथी? लोवर लिमिट। अनि प्लस गऱ्यो भने के भयो साथी? अप्पर लिमिट। त यसरी तपाईँलाई रिक्वायरमेन्ट नम्बर आईसम्म राखेको थियो। यत्रो धेरै तपाईँलाई रिक्वायरमेन्ट सोध्दैन, तैपनि मैले सबै गरेर देखाएँ। एचको वाला एउटा आएपछि अर्को त आउँदै आउँदैन भन्ने ग्यारेन्टी नै हो। तर मेरो आशय त तपाईँहरूलाई इक्जामको क्वेसन मात्रै देखाइदिने होइन नि त, इक्जाममा अब आउने क्वेसन बनाउन क्षमता दिलाइदिने भन्ने हो नि त। त्यही भएर यो कुरो चाहिँ तपाईँहरूलाई मैले सेयर गरेँ। This is the end of our entire solution. तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो फिडब्याक दिन चाहिँ बिल्कुल नबिर्सिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कोही बेटा बुटवलबाट हुनुहुन्छ, कोही चितवनबाट हुनुहुन्छ, कोही कताबाट हुनुहुन्छ, म यो ठाउँबाट हेर्दैछु भनेर यसो फिडब्याकमा कमेन्टमा पनि लेखिदिनु होला, ताकि हामीलाई मेरो भिडियो देशभरिका विद्यार्थीहरूले हेर्दैछन् भन्ने कुरो पनि जान्छ। र सक्दो तपाईँहरूले आफ्ना साथीहरूको माझमा पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यो मौकाको फाइदा उठाउन पाउनुहोस्। हस्, see you in the next video. Take care all of you, my beloved students.